खै खै के भो छैन म जे।
सो अल राइट गाइज, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सबजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो एपिसोड 6 लिएर म तपाईँहरूको माझ फेरि आइसकेको छु। र एपिसोड 6 आउनलाई चाहिँ अलिक ढिला भयो र त्यसको लागि म क्षमा चाहन्छु। र किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ किनकि यो महिना चाहिँ म एकदमै बिजी थिएँ मेरो कामले गर्दाखेरि र आज मेरो छुट्टी पनि हो र एपिसोड 6 पनि मैले तपाईँहरूको माझ लिएर आइसकेको छु। सो गाइज, आज एपिसोड 6मा चाहिँ म तपाईँलाई होम भिजिट पनि गराउन चाहन्छु र धेरैजनाले हेर्न खोजिराख्नु भएको कुरा पनि यही हो, किनकि म के गर्दैछु, म के खाँदैछु, म कहाँ बस्दैछु र मेरो निवास पनि म आज तपाईँहरूलाई देखाउन चाहन्छु। मेरो लाइफ स्टाइलकोदेखि लिएर हरेक कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु र मसँगै रहिरहनु होला, मसँगै जोडिरहनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने भिडियोलाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला। Thank you so much. र सो गाइस, यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो बेड भइहाल्यो। आज मैले यसलाई चाहिँ एकदमै चिटिक्क मिलाएर पनि राखेको छु, केटीहरूले भन्दा पनि बढी राम्रो मिलाएर राखेको छु। अनि यो मेरो गिटार भइहाल्यो, यो लाइट भइहाल्यो, रातिको लागि बाल्ने लाइट भइहाल्यो। अनि त्यो चाहिँ सामानहरू छ मेरो, अलिकति काचरा कुचरा सामानहरू। अनि यो माथि तपाईँले देख्न सक्नुहुनेछ। अनि यो झ्याल भइहाल्यो। अनि यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ एसी हो। यो चाहिँ अहिले मैले चलाएको छु यसलाई, किनकि जाडो छ नि त। अनि जे होस् भित्र चाहिँ जे होस् तातो छ। अनि बाहिरको नजारा फेरि बेग्लै अर्को छ, डरलाग्दो र लोभ लाग्दो। अनि यो खालको नजारा तपाईँले देख्न सक्नुहुनेछ। मेरो छिमेकी भनौँ न गाइस, छिमेकी। गाइस, तपाईँहरूलाई अर्को एउटा हतियार देखाउनु मन लाग्यो नि त मलाई। र सो गाइज, यो के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो मेरो सेफ्टीको लागिलाई हो, यो मेरो आफ्नै लागिलाई हो, किनकि मैले यो राख्नुपर्ने हुन्छ। भोलिको दिनमा केही आइपरिहाल्यो भने चाहिँ यो मेरो सेफ्टीको लागिलाई हो।
होइन होला, के हो?
र अब भन्नुहोस् त, सब्सक्राइब गर्नु नगर्ने? र सो सब्सक्राइब गाइज। मेरो भान्सा पनि म तपाईँलाई देखाउन चाहन्छु, मेरो चुलो। अनि यो खालको छ गाइज। अनि यो चाहिँ भइहाल्यो, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ लाइनबाट अब इलेक्ट्रिक ग्यास भनौँ न, यो चाहिँ हो। यसमा चाहिँ मैले पकाउने कुराहरू। अनि बाहिरको नजारा चाहिँ यो खालको छ, तपाईँले देख्न सक्नुहुनेछ। ट्याक्क यो सिन हेर्दै ट्याक्क मासु भात पकाउनुको मजै बेग्लै छ। सो गाइज, अनि मेन रोड चाहिँ त्यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। गाइज, यो चाहिँ हो तरिका चाहिँ, तर यो चाहिँ नगरौँ। अनि यो चाहिँ मेरो सोफा भइहाल्यो। कामबाट आएर ट्याक्क रेस्ट गर्नको लागि चाहिँ बोसले राखिदिएको छ। र म चाहिँ रेस्ट गर्दिनँ, किनकि म चाहिँ सिधै आएर बेडमा ढल्किहाल्छु। यो चाहिँ मलाई जरुरत छैन, किनकि जे होस् सोको लागि चाहिँ मैले राखिएको छु यहाँ चाहिँ। अनि यो चाहिँ मेरो टावल भइहाल्यो। अनि यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ मेरो कपडा सुकाउने ठाउँ भइहाल्यो। अनि त्यहाँनिर चाहिँ मेरो कपडा रेडी भइसकेको छ। वासिङ मेसिनबाट चाहिँ अहिले मैले निकालेर यसमा सुकाउनु पर्ने हुन्छ। यो पेन्टिङ भइहाल्यो, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि अर्को बाहिरको सिन पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि बाहिर चाहिँ यो खालको अर्को फेरि छ है, बाफ्रे बाफ्रे, सकिन्न सकिन्न है सकिन्न। अनि यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो घर जस्तो तपाईँले देखिराख्नु भएको होला, यो चाहिँ घर होइन, यो चाहिँ होटल हो है। किनकि मैले काम गर्ने होटल चाहिँ यही हो है, किनकि धेरै टाढा छैन, यहाँबाट फ्याट्ट हामफाल्देसी पुगिहाल्छ। र सो गाइज, अनि मैले काम गर्ने होटल चाहिँ यही हो। अनि यहाँनिर छ गाडी डेलिभरी गर्नको लागिलाई। अनि म बस्ने घर चाहिँ यही हो र मेरो झ्याल चाहिँ यहाँनिर छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि उतापट्टि चाहिँ बोसको नयाँ घर भइहाल्यो, यो चाहिँ पुरानो घर। अनि यसमा अहिले चाहिँ म यसमै बस्ने गर्छु। मेरै घर भन्दा पनि केही फरक पर्दैन। फाइनल्ली गाइज, म मेरो लोकेसनमा आइसकेको छु र म जहाँ आउनुपर्ने थियो, त्यहाँ आइसकेको छु। अनि र तपाईँहरूले देख्न सक्नुहुनेछ, आज स्ल्याटिना सहर पुरै सिँगारिएको छ, पुरै सजाइएको छ। आखिर किन भन्दाखेरि चाहिँ डिसेम्बर 25 क्रिसमसको लागि चाहिँ यहाँनिर चाहिँ पुरै तयारी भइसकेको छ। र मेरो अर्को भिडियो एउटा चाहिँ डिसेम्बर 25 पनि आउँछ, त्यसको लागि तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला सायद यो भिडियो हेरिसकेपछि। र म पनि एकदमै एक्साइटेड छु। मेरो पहिलो क्रिसमस पनि हो यो। यहाँनिर चाहिँ यस्तो सिँगारिएको छ, यस्तो सजाइएको छ, म तपाईँहरूलाई एकछिनमा देखाउँछु। यस्तो लोभलाग्दो सिँगारिएको छ। र त्यो भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। अनि हेर्नुहोला र मसँग जोडिनु होला भन्न चाहन्छु। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, र यहाँनिर चाहिँ यस्तो सिँगारिएको छ। यो चाहिँ पुरै लाइटिङ हो क्या, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ। यदि विश्वास लाग्दैन भने यो सबै लाइटिङ हो क्या। डिसेम्बर 25मा चाहिँ सायद यो चाहिँ स्टार्ट गर्छ होला लाइटिङहरू। अनि यस्तो सिँगारिएको छ गाइस, सो यस्तो सिँगारिएको छ। र सो एकदमै एक्साइटेड छु गाइस म चाहिँ, किनकि मेरो यहाँ चाहिँ पहिलो क्रिसमस पनि हो। र यहाँनिर चाहिँ कस्तो हुन्छ, कस्तो चाहिँ गराउँछ त भनेर चाहिँ म एकदम हेर्नको लागि चाहिँ एकदम एक्साइटेड छु। र यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। र डिसेम्बर 25मा चाहिँ मेरो अर्को एउटा भिडियो पनि म लिएर आउनेछु तपाईँहरूको माझमा। अनि यो बत्ती बलिसकेपछिको दृश्य चाहिँ कस्तो हुँदो रहेछ त भनेर हेर्नको लागिलाई चाहिँ म एकदम आतुर छु, एक्साइटेड छु। म तपाईँहरूलाई पनि देखाउने छु। र आजको लागिलाई चाहिँ म यो कुराहरू चाहिँ तपाईँहरूलाई यहाँ सामानहरू सब ल्याउँदै यहाँ चाहिँ मर्मत कार्यहरू हुँदैछ क्या। सो गाइज, मैले तपाईँलाई सबै कुरा देखाइहालेँ, तपाईँले हेरिहाल्नुभयो, आँखा सेकिहाल्नुभयो। अब के हेर्नुहुन्छ त? अब मलाई हेरिबस्नु। अब फेरि भन्नुहुन्छ होला, अब घरमा बच्चा र बुढी भएको मान्छेलाई कसले हेर्नु, अब फेरि भन्नुहुन्छ होला। क्या हेर्नु त उ बेलामा तिमीहरूले फुटी आँखाले नि हेरेनौ, अब त मैले हेर्नु पऱ्यो नि तिमीहरूलाई, के कसो हौ? जे जस्तै भए पनि, कुरा जति गरे पनि त्यही हो। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को एपिसोडमा फेरि हामी भेट्दै बाचा गर्दै म पनि बिदा हुन चाहन्छु।